थाहा छ तपाईँलाई याद छ? त्यति बेला मैले कुटाइ खाएको थिएँ होइन, केही गर्न सकिनँ मैले चाहिँ चुप लाएर बसेँ होइन। अब त्यति बेला अब कुटाइ खाएको बेला अब केही पनि गर्न सकेन। हुन त मलाई साथ दिने कोही पनि थिएन, म एक्लै थिएँ काठमाडौँमा होइन। उहाँले मलाई कुट्नुभयो त्यो केही छैन, म होइन कुट्नुभयो त्यो म त्यसमा केही पनि म भन्दिनँ। तर त्यस्तो भिडियो, त्यस्तो कुटेको भिडियो देख्दा, त्यस्तो कुटाइ खाएको फोटो देख्दा मान्छेहरू पनि नराम्रो हुन्छ नि त होइन। दिदी हो होइन, त्यस्तो देख्दा मेरो पनि मन दुख्यो क्या होइन। जेसो दिदी हो नि त, सँगै खाएको सँगै बसेको, तर माया त अब माया त लाग्यो, कस्तो मन दुख्यो क्या त्यस्तो भिडियो। दिदी तपाईँ गेट वेल सही के बिर्छ ल,
फेरि भन्नु ल, अहिले भन्नु ल ल
कता गयो मेरो औँठी यार। त्यही त दिदीलाई अब राम्रोसँग आफ्नो केयर गर्नु होला, त्यस्तो म भन्दिनँ, म किन भन्नु।
इङ्ग्लिसबाट भन्नु न अघिल्लो भने जस्तो। गेट वेल के अरे?
गेट वेल सोन के मेरो गु स्वास्नी।
स्वाइन
मलाई कतिले भने मेरो लाइफमा तिमीले गरे मान्छे होला र कुट्न पठा भनेको छैन होइन, त्यसमा चाहिँ मैले केही पनि गरेको छैन क्या होइन।
हो।
दुःख लाग्दैन त्यति बेला? आँखाबाट आँसु झर्दैन?
अब मैले गल्ती गरेँ भने किन दुःख लाग्नु ल भन्नुहोस् त। गल्ती गरे पो अब जस्तै मैले गल्ती गरेको म डराउनु
भनेपछि
नलागेको आरोप लागेपछि दुःख लाग्दैन?
होइन, लाग्दैन।
खुसी लाग्छ नि
अब भन्नेले भन्ने गर्छ दाइ, त्यो भन्ने कुरा सुन्नु हुँदैन क्या, भन्नेले त के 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 भन्छ यार, त्यो भनेपछि दौडेर भयो त आफू चाहिँ।
त्यसो भए तपाईँको कुनै सहभागिता छैन, तपाईँलाई थाहै छैन त्यो घटनाप्रति।
अँ थाहा छैन, थाहा छैन
तर शर्मिला श्रेष्ठले त म ऋतु बस्नेत हो, म शर्मिला श्रेष्ठ हो, शर्मिला वाइबा यति कुरा याद गर भनेर तपाईँको नाम चाहिँ, तपाईँको नाम पटक पटक मेन्सन गरिरहेको देखिन्छ।
होइन। त्यो भिडियो मैले पनि हेरेको थिएँ कि मेन्सन होस् त। उहाँले चाहिँ अब यो जस्तै मलाई दिदीले कुट्दाखेरि होइन, मैले त उहाँलाई केही पनि गर्न सकिनँ होइन। जस्तै उहाँले कुट्नु भयो नि त, अब म सिधा भएर चाहिँ मैले उहाँलाई केही गर्न सकिनँ। ऊ अब जस्तै उहाँले कुटेपछि तैँले चाहिँ ऋतु बस्ने जस्तो र ऊ अर्को जस्तो सोच्यो होला, म त्यस्तो मान्छे होइन उहाँले भन्नुभएको थियो। त्यो भिडियो पनि मैले हेरेको थिएँ क्या, लाइभमा चाहिँ हेरेको थिएँ। चाहिँ भेट्न गएको छैन, उहाँलाई चाहिँ गएको छैन।
उहाँले अस्पताल। अब जाने निर्णय के गर्नु भएको छ, कस्तो
बिहान एकचोटि फोन गरौँ कि भने, तर फेरि म अब पछि फेरि आफूलाई पनि कस्तो अर्को लाग्यो, पछि फोन गरेन।
के अर्कै लाग्यो भन्नाले कस्तो, के मनमा के लाग्यो?
अलि मनमा भन्दा पनि अलि हुन्छ नि त, पहिला त्यसो कुट्नु भएको थियो नि त मलाई होइन। फेरि फोन गरेर जस्तो अब आफूलाई पनि नराम्रो फिल हुन्छ नि त, त्यही भएर चाहिँ मैले फोन गरेन। अब यदि भेट्न जान्छु गयो भने ठिकै छ, गएन भने केही न केही। मलाई त एकदम राम्रो लाग्छ, खुसी लाग्छ कुटाइ खाँदा, राम्रो लाग्छ नि त कुटाइ खाँदा पनि भएन।
शर्मिला वाइबाले तपाईँले आश्रय दिएर उहाँको घरमा राखेका मान्छे हो नि त।
कसो घरमा बनाउँछ यार, पैसा बसेको म फेरि म अरू घरमा दिमाग खराब
त्यही पनि तपाईँले दुःख पर्दा त सहयोग गरे होइन भने तपाईँ
भने यस्तो हो। यति सुन्नु है, दुःख पर्दा होइन, मलाई केही पनि दुःख थिएन है।
भयो भिडियो।
म पहिला सनफनार बस्थेँ, त्यहाँ मलाई धेरै माया गर्नुहुन्थ्यो। अझै पनि मलाई मेरो घर आइज भन्नुहुन्छ उहाँ आमाले चाहिँ, म चाहिँ गएको छैन बिजी भएर चाहिँ म उहाँको घरमा बस्थेँ। म एक दिन दिदीले मलाई बोलाउनु भयो, मेरो घर आइज भने म गएको होइन।
भिडियो चाहिँ किन चार्ज गरेर सोचिरहेको छु मैले।
जाँदाखेरि के भन्नु, म एक्लै छु, म तर म बसौँ, मेरोमा बस्न एउटा कुरा भन्नुभयो, ल दिदी हुन्छ नि त भनेर चाहिँ म सबै सामान लिएर म दिदीको एउटा कोठामा बसेको।
के आफ्नो मात्रै पागल भन्दैन?
म बसे पनि मैले दिदीको कोठामा चाहिँ पैसा तिरेर बसेको।
कानुनले के गरोस् भन्ने जस्तो लाग्छ तपाईँलाई?
सजाय दियोस् न, अब भोलि बिहान अब हामी पनि कतै हिँड्ने बेला हामीलाई पक्का परेर हान्ने मारिदियो भने को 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 जिम्मेवारी लिन्छ ल भन्नुहोस् त।
आज शर्मिला वाइबामाथि प्रहार भयो, भोलि ऋतु बस्नेतमाथि प्रहार होला।
अनि भोलि हामी माथि होला, भोलि अरू कसै माथि होला होइन। हो त्यसो लागि त सजाय होस् क्या, त्यसो लागि त थुन बरु लिएर सजाय दिएर।
कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब मान्छेले अब ज्यानै मार्ने गरी त्यस्तो कुट्या छ नि त होइन, अब त्यस्तो त गर्न मिलेन। अब त्यही भएर अब भोलि बिहान हामी माथि प्रहार गर्ला, अब कडाभन्दा कडा सजाय दिउँ, त्यही भन्छु म चाहिँ।
तिम्रो आफ्नै दिदी केही समय अगाडि सहकार्य गरेर धेरै ठाउँहरूमा अगाडि बढेको एकजना दिदी
हजुर हजुर।
भिडियो त ड्राइभर गरेर रहेछ, बधाई छ।
जो शर्मिला वाइबा, यति बेला उहाँलाई चाहिँ रडले प्रहार गरेर
भिडियो त ड्राइभर गरेर रहेछ, बधाई छ भने।
कुटपिट भयो भन्ने कुराहरू आइरहेका छन्। त्यो सँगसँगै उहाँलाई चाहिँ अहिले उपचारको लागि अस्पतालमा भर्ना गरिएको छ।
के?
यो विषयलाई कसरी हेर्नुभयो?
हो।
त्यो विषयमा चाहिँ मलाई चाहिँ थाहा थिएन कि होइन, मलाई चाहिँ अब उहाँलाई कुटेको त्यस्तो रड प्रहार गरेको थाहा थिएन कि। मलाई चाहिँ एकदम डाइरेक्ट फोटो पठाउनु भएको थियो।
भिडियो चाहिँ किन अफ गरेर?
पछि मैले अनि के रहेछ भने हेरेँ मैले फोटो चाहिँ होइन। अब फोटोमा हेर्दाखेरि पुरै यतिकै पुरै बोलटै बोलट पुरै घाँटीभरि उभा छिरपट्ट भएर रहेछ क्या। मैले सोचेँ कि ब्लेड क्या, अब जस्तै ब्लेड जस्तो काटेको थियो नि त घाँटीमा होइन। मैले सोचेको ब्लेडले कसले रोटेछ क्या जस्तो लाग्यो। पछि मैले दाइलाई फोन गर्दा दाइ के भयो गरेँ यस्तो कुरा, अनि दिदीलाई भने मैले दाइलाई होइन यस्तो यस्तो भएको रहेछ अनि मलाई भन्नुभयो। पछि अब नराम्रो अब कस्तो मन दुख्यो क्या त्यस्तो भिडियो देख्दा क्या।
कतिपयले त अहिले ऋतु बस्नेतलाई कुटेको त्यो पहिला जुन ऋतु बस्नेत र शर्मिला वाइबाको झगडा परेको भिडियो र अहिलेको त्यो शर्मिला वाइबाले कुटे खाएको भिडियो जोडेर यति बेला सोसियल मिडियामा निकै भाइरल भएको छ।
हजुर
कतिपयले भनिरहेका छन् ऋतु बस्नेतले यो खेल खेलेको हो कि पनि भन्ने गरेका छन् क्या।
अँ कठै त्यस्तो त मैले खेल खेल्दै पनि म उसले खेल्दै होला, मलाई त्यस्तो खुसी मैले भनेको छैन, मैले भनेको छैन त्यस्तो, मैले भनेको पनि छैन होइन।
शर्मिला वाइबालाई खुच्चिङ परे पनि भनिन् ऋतुले भनेका छन् रे।
त्यस्तो देख्दा मेरो पनि मन दुख्यो क्या होइन। जेसो दिदी हो नि त, सँगै खाएको सँगै बसेको, तर माया त अब माया त लाग्यो। उहाँले मलाई कुट्नुभयो त्यो केही छैन, म होइन कुट्नुभयो त्यो म त्यसमा केही पनि म भन्दिनँ। तर त्यस्तो भिडियो, त्यस्तो कुटेको भिडियो देख्दा, त्यस्तो कुटाइ खाएको फोटो देख्दा मान्छेहरू पनि नराम्रो हुन्छ नि त होइन। दिदी हो होइन, त्यस्तो त नराम्रो लाग्यो।
तर म त्यस्तो गिरेको मान्छे पनि होइन क्या। आफै त कसैसँग आजसम्म कोहीसँग म यसो झैझगडा गरेको छैन क्या, तर यस्तो म लफडा पनि पर्न चाहँदैन क्या दाइ होइन।
ओके, भेट्न जानुभयो कि भएन अहिले पछिल्लो समय उहाँले हस्पिटल?
म चाहिँ भेट्न गएको छैन उहाँलाई चाहिँ, गएको छैन।
अब जाने निर्णय के गर्नु भएको छ, कस्तो?
बिहान एकचोटि फोन गरौँ कि भने, तर फेरि म अब पछि फेरि आफूलाई पनि कस्तो अर्कै लाग्यो, पछि फोन गरेन।
के अर्कै लाग्यो भन्नाले कस्तो, के मनमा के लाग्यो?
अलि मनमा भन्दा पनि अहिले हुन्छ नि त, पहिला त्यसो कुट्नु भएको थियो नि त मलाई होइन। फेरि फोन गरेर जस्तो अब आफूलाई पनि नराम्रो फिल हुन्छ नि त, त्यही भएर चाहिँ मैले फोन गरेन। अब यति भेट्न जान्छु, गयो भने ठिकै छ, गएन भने केही न केही।
जाने निर्णय चाहिँ गर्नु भएको छ भेटघाट गर्न।
हजुर त्यसो
फेरि त्यहीँ जाँदाखेरि फेरि त्यहीँ रामधुलाई खाइएला नि फेरि।
खायो भने के भयो त, झन् राम्रो खायो भने केही छैन। पिटाइ म भन्छु नि, तर म झगडा पर्ने पनि पर्दिनँ, तर म पिटाइ खानै पर्छु भन्छु क्या म चाहिँ कुरामा चाहिँ।
ऋतु बस्नेत काठमाडौँमा आएपछि धेरैको कुटाइ खाएको छ, कस्तो लाग्छ ऋतु बस्नेतजीलाई?
मलाई त एकदम राम्रो लाग्छ, खुसी लाग्छ कुटाइ खाँदा, राम्रो लाग्छ नि त कुटाइ खाँदा, एकदम आनन्द आउँछ कुटाइ खाँदा।
दुई चार दिन शिथिल पनि हुन्छ, कोठाभित्र बस्ने चुतुर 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 त्यो बाख्रा चोर बाख्रा जस्तो होइन, चोर बाख्रा जस्तो घुमेको घुमे हिँडेको हिँडे गरेर ऋतु बस्नेत कुटाइ खाएपछि दुई चार दिन कोठामा थन्किन्छ नि त, आनन्द हुन्छ होइन?
म कोठामा पनि थुन्किनँ, म त बाहिर बाहिर घुम्ने कोठा खायो भने त होइन, खुसी लाग्छ मलाई। मलाई यसो कोहीसँग पनि मलाई झगडा गर्नु पनि छैन होइन, आफू झगडा गरेर आफू चाहिँ बदनाम हुनु छैन, मलाई नराम्रो बन्नु छैन होइन। जे हो म आफ्नो काम गरी खाने मान्छे होइन, त्यही हो, अगाडि बढ्छु होइन। अब कसैको लागि म नराम्रो बन्न चाहदिनँ। अब चाहिँ ऋतु बस्ने सुर्ती अब पहिलाको विगत कुराहरू के थियो त्यो कुराहरू बिर्सेर होइन, अब राम्रो काम गरेर अगाडि बढ्छु। त्यसमा सोच त अब कहिलेदेखि आउँछ र?
कहिलेदेखि त्यस्तो सोच आयो? हिजो दिउँसोसम्म त तपाईँ बिग्रेको थियो,
भिडियो किन प्राइभेट गरेको भनेको?
दिउँसोसम्म मैले के नगरेर ल भन्नुहोस् त?
भिडियो चाहिँ किन प्राइभेट गरेको?
दिउँसोसम्म त त्यस्तै थियो के अरे, बेलुकादेखि त्यस्तो सोचाइ आएको हो?
सोचाइ होइन, म चाहिँ मैले दाइ होइन, पहिला जे भयो भयो त्यस्तो कुराहरू धेरै मैले दुःख पाएँ होइन, धेरै भोगे पनि भोगेँ, त्यही भएर चाहिँ अब यस्तो कहिले पनि हुँदैन होइन।
म भएको भिडियो त प्राइभेट गरेको। म भएको भिडियो त प्राइभेट गरेको रहेछ।
जो सब शर्मिला दिदीलाई साथ सपोर्ट दिनुहुन्छ यति बेला उहाँ एकदमै होइन, त्यो अवस्था एकदम हेर्ने हो भने एकदम नाजुक छ,
नाजुक छ नि बिचरा, त्यस्तो पुरै ब्लड बगेर चाहिँ बिचरा कस्तो भयो होला उहाँलाई होइन।
लौ लौ
त्यस्तो अवस्थामा पनि तपाईँ भेट्न किन जानु भएन?
धन्न बिचरा होइन, धन्न उहाँलाई चाहिँ केही पनि भएन क्या।
कुनै बेला त शर्मिला वाइबाले तपाईँलाई आश्रय दिएर उहाँको घरमा राखेका मान्छे हो नि त।
कस्तो घरमा बस्नुहुन्छ यार, पैसा बसेको म त फेरि म अरू घरमा दिमाग खराब
त्यही पनि तपाईँले दुःख पर्दा त सहयोग गरे होइन भने तपाईँ।
होइन। यस्तो हो, यति सुन्नु है, दुःख पर्दा होइन, मलाई केही पनि दुःख थिएन है।
भयो भिडियो।
म पहिला सनफनार बस्थेँ, त्यहाँ मलाई धेरै माया गर्नुहुन्थ्यो, अझै पनि मलाई मेरो घर आइज आइज भन्नुहुन्छ उहाँ। मैले चाहिँ म चाहिँ गएको छैन, बिजी भएर चाहिँ म उहाँको घरमा बस्थेँ। म एक दिन दिदीले मलाई बोलाउनु भयो, मेरो घर आइज भने म गएको होइन।
भिडियो चाहिँ किन प्राइभेट गरेर सोचिरहेको छु मैले।
जाँदाखेरि के भन्नु, म एक्लै छु, म तर म बसौँ, मेरोमा बस्न एउटा कुरा भन्नुभयो, ल दिदी हुन्छ नि त भनेर चाहिँ म सबै सामान लिएर म दिदीको एउटा कोठामा बसेको।
के आफ्नो मात्रै प्राइभेट हुँदैन?
म बसे पनि मैले दिदीको कोठामा चाहिँ पैसा तिरेर बसेको, म त्यति फ्री बसेको होइन नि त, जे पाइ त्यही नभन्नु तपाईँ चाहिँ।
के अरे? खै।
त्यसो भए तपाईँ शर्मिला वाइबाको संरक्षणमा अथवा उहाँले राम्रोसँग तपाईँलाई उ दिनुभएको होइन भन्ने कुरा हो।
एउटा अभिभावक जस्तो बनेर चाहिँ बस्नु भयो।
त्यही त, तपाईँलाई जतिखेर खाँचो परेको थियो, तपाईँले कसैको सहयोग चाहिएको थियो, त्यतिखेर त शर्मिला वाइबाले तपाईँलाई सहयोग गरेको हो नि त।
मलाई कसै पनि खाँचो परेको थिएन, बिर्सेको छैन, मलाई कसै पनि खाँचो परेको छैन दाइ।
अहिले बिर्सिनु भयो ती कुराहरू। अहिले ओह्राली लागेको मृगलाई सबैले खेद्छ भने जस्तै यतिखेर शर्मिला वाइबा हस्पिटलको बेडमा हुँदै गर्दाखेरि तपाईँले सहयोग गरेको होइन भन्नुहुन्छ।
हेर्नुहोस् है, होइन मैले खेदेको छैन। वाइबा हामीलाई कस्तो भएको थियो त्यति कोठा खाँदा, मलाई कोठा खाँदा कस्तो भएको थियो थाहा छ तपाईँलाई, याद छ? दिमाग जे पाइ त्यही नबोल्नु फेरि मैले आउँथ्यो।
भनेपछि त्यो पुरानो घाउ कटाउन चाहनुहुन्छ तपाईँ?
म चाहदिनँ पुरानो घाउलाई, पुरानो घाउ किन कोट्याउने, त्यो गइसकेर किन कोट्याउनु होइन। विगतमा जे भयो भयो त्यो छोड्नु न, बरु अहिलेको नयाँ कुरा निकाल्नु न, के हो कसो भनेर।
उसो भए अहिलेको अवस्थामा शर्मिला दिदीको लागि तपाईँ ज्यान दिन तयार होइन? जो अहिले व्यक्तिले रड प्रहार गरेकी छिन् ती युवतीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म यसो कसै विषय बोल्दिनँ है, म बोलेर फेरि आफूलाई फेरि नराम्रो बन्न चाहदिनँ। भयो यो कुरा छोडिदिनुहोस् होइन, बरु अरू सोध्नुहोस्। म यो कसले कुट्यो कसलाई कुट्यो खाएँ यस विषय नसोध्नुहोस्, म बोल्न चाहदिनँ, सरी, म विवादमा आउन चाहदिनँ।
किन होला?
किन आउँछ र फेरि म किन अरू विषयमा बोल्नु त्यतिकै हाउ तालमा?
जेसुकै भयो भने त दिदी हो नि त।
अरे यो कुरा तपाईँ अरू कुरा चार्ज त नदोहोऱ्याउनु न भनिसकेँ त मैले दिदी भनेर, अनि किन अरू कुरा चार्ज?
दिदीको विषयमा केही दुई चार शब्द पनि जाँदैन तपाईँको मुखबाट।
मैले दुई चार शब्द भने नि दिदी आफ्नो केयर गर्नु होला, त्यस्तो कुटाइ खानुभएको छ, त्यस्तो चोट लागेको छ हजुरलाई होइन, हो त।
हो, यति भए पनि खुसीको कुरा हो क्या। हस्पिटलको बेडमा हुनुहुन्छ उहाँ, अलिकति समवेदना भन्ने कुरा
मैले भने नि त दिदी तपाईँ गेट सही के बिर्स ल,
फेरि भन्नु ल, अहिले भन्नु ल ल
कता गयो मेरो औँठी यार। त्यही त दिदीलाई अब राम्रोसँग आफ्नो केयर गर्नु होला, त्यस्तो म भन्दिनँ, म किन भन्नु।
इङ्ग्लिसबाट भन्नु न अघिल्लो भने जस्तो। गेट वेल के अरे
गेट विथ सोन के मेरो गु स्वास्नी जे पाए त्यही भन्नुहुन्छ यार।
स्वाइन। त्यस यतिखेर खुसी भन्दा पनि यतिखेर एकदमै समवेदना, उहाँलाई आत्मबल दिने कुरा गर्ने समय हो क्या ऋतुजी।
अगाडि मैले किन भन्नु छु दाइ, तब चाहिँ जे पाइ नबोल्नु नि छिमेकीले आमाहरू सोध्ने यार।
अब त्यसरी नै रड प्रहार गरेको भन्ने कुरा आएछ। रडै प्रहार गर्नुपर्ने के चाहिँ अवस्था थियो होला है बिचरा?
मलाई के थाहा अब तिनीहरूको बिचमा अब के थाहा,
हेर्नु त, मान्छेबाट गल्ती त हुन्छ, गल्तीमा माफी दिँदा पनि त ठुलो कुरा हो होइन?
मलाई त यो कुरा मलाई थाहा छैन। अब उहाँहरूको बिचमा अब के थियो, अब के लिनदिने थियो होला होइन, उहाँहरूको बिचमा अब के कुरो मिलेन होला, अब त्यस्तो भएको होला, झगडा भयो।
अब कानुनै हातमा लिएर हेर्नु त हस्पिटलाइजै हुनुभएको छ। तर सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि शर्मिला श्रेष्ठले त म नै हो, कोही सङ्घ संस्था अथवा अरू कोही नभइकन मैले कुटेको हो भन्ने कुरा गर्दा गर्ने सामाजिक सञ्जालमा ऋतु बस्नेतको त्यहाँ सेटिङ छ भन्ने कुरा पनि आउँछन् क्या कुराकानी।
कसम होइन, यति बेला भएको छ बत्ती बलेको छैन, बत्ती कसम खाएर भन्छु होइन। त्यस्तो म त्यस्तो अपराधी, त्यस्तो निच, त्यस्तो घटिया मान्छे होइन क्या, बुझ्नुभयो कि नै दाइ? त्यति बेला मैले कुटे खाँदा म चुप्प लाएर घरमा बसेको हो क्या, बुझ्नुभयो कि नै? उति बेला मैले के गर्न सक्थेँ होला नि त होइन, त्यस्तो कुटे खाएको थिएँ मैले,
भनेपछि त्यो घटनामा तपाईँको कुनै खालको सहभागिता छैन?
कुनै छैन, मलाई थाहै थिएन यो कुरामा। त्यो दाइले मात्रै मलाई भिडियो गरेर फोटो मात्रै पठाएर मैले थाहा पाएको के भयो दाइ भनेर होइन।
छैन है?
मलाई पनि म पनि सक भयो कि म त अब जस्तै पुरै मरा जस्तो छ क्या भिडियो किन भन्नुहोस् त होइन, पुरै घाँटे घाँटे जस्तो छ दाइ के भयो भने दाइलाई मैले हतार मैले दाइलाई फोन गरेँ क्या, दाइलाई मैले भन्नु यस्तो यस्तो भएको रहेछ, दाइले भन्नुभयो ए हो र भने मैले, बस यस्तो कुरा मलाई केही पनि थाहा थिएन क्या दाइ होइन।
प्राइभेट डाउनलोड नगर्ने हो, प्राइभेट डाउनलोड गर्ने के के
ठिक छ ऋतु बस्नेत, तपाईँको कुनै पनि त्यो थाहा पनि छैन
मेरो मलाई कतिले भने मेरो लाइफमा तिमीले गरे मान्छे लगाएर कुट्न पठा भनेको छैन होइन, त्यसमा चाहिँ मैले केही पनि गरेको छैन क्या होइन।
हो।
दुःख लाग्दैन त्यति बेला? आँखाबाट आँसु झर्दैन?
अब मैले गल्ती गरेँ भने किन दुःख लाग्नु ल भन्नुहोस् त? गल्ती गरे पो अब जस्तै मैले गल्ती गरेँ म डराउने हो
भनेपछि
नलागेको आरोप लागेपछि दुःख लाग्दैन?
होइन, लाग्दैन।
खुसी लाग्छ नि?
अब भन्नेले भन्ने गर्छ दाइ, त्यो भन्ने कुरा सुन्नु हुँदैन क्या, भन्नेले त के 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 भन्छ यार, त्यो भनेपछि दौडेर भयो त आफू चाहिँ।
त्यसो भए तपाईँको कुनै सहभागिता छैन, तपाईँलाई थाहै छैन त्यो घटनाप्रति।
अँ थाहा छैन, थाहा छैन
तर शर्मिला श्रेष्ठले त म ऋतु बस्नेत हो, म शर्मिला श्रेष्ठ हो, शर्मिला वाइबा यति कुरा याद गर भनेर तपाईँको नाम चाहिँ, तपाईँको नाम पटक पटक मेन्सन गरिरहेको देखिन्छ।
होइन। त्यो भिडियो मैले पनि हेरेको थिएँ कि मेन्सन होस् त उहाँले चाहिँ अब यो जस्तै मलाई दिदीले कुट्दाखेरि होइन, मैले त उहाँलाई केही पनि गर्न सकिनँ होइन, जस्तै उहाँले कुट्नु भयो नि त, अब म सिधा भएर चाहिँ मैले उहाँलाई केही गर्न सकिनँ। अब जस्तै उहाँले कुटेपछि तैँले चाहिँ ऋतु बस्ने जस्तो र ऊ अर्को जस्तो सोचेको होला, म त्यस्तो मान्छे होइन उहाँले भन्नुभएको थियो। त्यो भिडियो पनि मैले हेरेको थिएँ क्या, लाइभमा चाहिँ हेरेको थिएँ।
अहिले
त्यति
सबैलाई सब
लाइट के अरे
अनाहकमा तपाईँले भाइरल बनाइराखेका छन्, तपाईँले हेर्नु त तपाईँको के गर्न खोज्या, तपाईँले त्योप्रति केही आपत्ति छैन?
मलाई के अब त्यस्तो आपत्ति के, मैले के नै गरेको छु आपत्ति हुनलाई ल भन्नुहोस् त।
होइन, तपाईँको नाम किन मिसाइयो त त्यहाँ भन्ने कुरा क्या?
अब मैले पनि अरे दाइ
तपाईँ त्यो घटनाप्रति
गरिसकेको
घटनाको बारेमा मैले पनि
संलग्न छैन।
भएर गरिसकेको यति लागेको छैन यहाँ भइहाल्यो नि त, मैले गरिसकेको भएर।
कुटाइ खाएको थिएँ होइन, दिदीको हातमा कुटाइ खाएको थिएँ। अब नाम त निस्किहाल्छ नि अब होइन, कुटाइ खाएको बेला
कुटाइ खाएपछि नाम आउँछ भन्ने कुरा हो।
अँ भयो क्या भयो, मैले गरिसकेको भएर
अब जस्तो कुटाइ खाएँ उहाँले त्यस्तो गर्नुभयो, त्यही भएर तैँले उसलाई भित्र जस्तो सोचे होला, त्यो म त्यस्तो मान्छे होइन, अब म भन्ने यस्तो यस्तो मान्छे भन्नुभयो होला।
मैले गरिसकेको
म त उहाँलाई त मैले के गर्न सकिनँ, मैले उहाँलाई हात हाल्नु पनि सकिनँ, बरु कुटाइ खाएँ होइन, केही पनि गर्न सकिनँ।
के भयो के भयो, मैले गरिसकेको भएर गर्ने गरे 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 नगरे नगरे, त्यसो
त्यही भएर चाहिँ अब त्यो उहाँले चाहिँ त्यही पनि नाम त्यस्तो भन्नुभएको होला क्या, मलाई थाहा छैन विषयमा
जस त्यो नाम लिएको विषयमा तपाईँको आपत्ति पनि छैन, कुनै केही?
तिम्रो लागि भयो त्यही भएर।
केही छैन। किन आपत्ति लिनु पऱ्यो र? मेरो चाहिँ नाम नलियोस् त्यही भन्छु। मेरो
फेरि भन्नुभयो त नाम नलिनुहोस् भन्छु भन्नुभयो, आपत्ति त जनाउनु भयो त।
आपत्ति के नै छ जनाउनुलाई दाइ यार, आपत्ति चाहिँ ल भन्नुहोस् त यो कुरामा चाहिँ।
होइन, त्यो जो घटना झगडा उनीहरूको थियो, उनीहरू दुई बिचको थियो भनेदेखि थर्ड पर्सनको नाम नलिनुहोस् भन्न तपाईँको त थर्ड पर्सन, तपाईँ त थर्ड पर्सन हो नि त, त्यो दुईटा बिचकोमा त तपाईँ त कुनै सम्बन्धै छैन नि त।
अरे उनीहरू बिच झगडा थियो तर कसो रे थर्को रे?
तपाईँको नाम किन लियो भन्ने कुरा हो के?
छैन छैन, मलाई किन थाहा नाम लिए मेरो, उनलाई थाहा होला, मलाई थाहा छैन दाइ है यो कुराहरू
तपाईँको नाम लिँदै गर्दाखेरि ऋतु बस्नेतको त्यहाँ संलग्नता छ भन्ने खालको।
मेरो छैन छैन। उहाँले चाहिँ अब त्यति बेला मैले कुटाइ खाएको थिएँ होइन, केही गर्न सकिनँ, मैले चाहिँ चुप लाएर बसेँ होइन। अब त्यति बेला अब कुटाइ खाएको बेला अब केही पनि गर्न सकिनँ। हुन त मलाई साथ दिने कोही पनि थिएन, म एक्लै थिएँ काठमाडौँमा होइन। त्यही भएर चाहिँ उहाँले चाहिँ त्यस्तो भन्नुभएको होला, ऋतु बस्नेतले सोचे होला म त्यस्तो मान्छे होइन उहाँले भन्नुभएको होला होइन। अब हामीलाई अब कुटाइ जस्तो अब सोचेको होला, तर मलाई त्यस्तो नसम्झिनु भन्नुभयो होला उहाँले चाहिँ होइन। त्यही हो, अरू केही होइन।
अरू के होइन।
होइन
अब तपाईँको आफ्नो विचारमा आफ्नो विचार त राख्न पाइयो नि त होइन?
हजुर
शर्मिला वाइबाले जतिसुकै गल्ती गरे पनि कानुन थियो होला, कानुनलाई आफ्नो हातमा लिएर त्यसरी रडै प्रहार गर्न त कसैले पनि छुट त छैन होइन?
छैन हजुर,
त्यसो प्रहार, त्यो रड प्रहार गर्ने व्यक्तिलाई कानुनले के गरोस् भन्ने जस्तो लाग्छ तपाईँलाई?
सजाय दियोस् न। अब भोलि बिहान अब हामी पनि कतै हिँड्ने बेला हामीलाई पक्का परेर हामीले मारिदियो भने को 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 जिम्मेवारी लिन्छ ल भन्नुहोस् त?
आज शर्मिला वाइबामाथि प्रहार भयो, भोलि ऋतु बस्नेतमाथि प्रहार होला।
अनि भोलि हामी माथि होला, भोलि अरू कसै माथि होला होइन। हो त्यसो लागि त सजाय होस् क्या, त्यसो लागि त थुन बरु लिएर सजाय दियोस्।
कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब मान्छेले अब ज्यानै मार्ने गरी त्यस्तो कुट्या छ नि त होइन, अब त्यस्तो त गर्न मिलेन। अब त्यही भएर अब भोलि हामी माथि प्रहार गर्ला, अब कडाभन्दा कडा सजाय दिउँ त्यही भन्छु म चाहिँ होइन। यो विषयमा अरूमा केही पनि बोल्दिनँ दाइ, भोलि पनि फेरि मलाई नै नराम्रो हुन्छ होइन। यो कुरा चाहिँ म त्यसो बोल्दिनँ कसै विषयमा पनि, फेरि भोलि मलाई आएर फेरि उसले खुकुरीले काट्यो भने म कहाँ जाने, म मर्दिनँ, डर त लागिहाल्छ नि यार।
डर लाग्छ है?
ज्यानको माया धेरै लाग्छ है।
ज्यानको भने आफ्नो ज्यानको माया धेरै हुँदा अब दाइ, अब आफ्नो ज्यानको माया लाग्दैन त,
कोही आइलाग्यो भने जाइ लाग्न सकिन्छ कि सकिँदैन?
अब त्यो त अब भन्न सकिँदैन दाइ।
जाइ लाग्ने भए त पटक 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 गइलाग्नुहुन्थ्यो नि, उहाँ कहिले पनि जानुहुन्न।
होइन त्यही भएर होइन म कहाँ
4-5 चोटि कुटाइ खाइसक्नुभयो उहाँले काठमाडौँ आएर, होइन? के झुटो बोलेर मैले?
खाएँ कुटा खाएँ सबै आदि कुटा कुटा सहेर
हो, स्वीकार्नुहुन्छ उहाँले।
जस त्यति बेला एकदम आनन्द हुन्छ होला है, बेलुका निन्दा त मस्त लाग्छ होला।
बसेँ, खै के गरौँ। अँ मस्तै लाग्छ
जब कसैले तपाईँले कुट्यो, मरणासन्न हुने गरी कुट्यो भने कसको याद आउँछ? बोयफ्रेन्डको कि बाबुआमाको?
मलाई त कसै याद आउँदैन।
हस् त, समय संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you so much.